चाहिँ अमिक हलदार भन्दो रहेछ भन्ने कुरा लाग्यो त्यतिखेर। हामीले त त्यो नाम लेख्दाखेरि अमिलाल अमिलाल लेख्ने भयो, बाजेको अमिलाल लेख्ने भयो, तर भन्दाखेरि चाहिँ उहाँहरूले अमिक हलदार भनेर रहेछ। उहाँहरू के अरे दोस्ती जस्तै रहेछ,
सँगै मात्रै भयो नि।
नजिक नजिक पनि भयो बेसी बाटो होइन। ए त्यही त मथे अब तपाईँलाई अब गफ गाफमा अलिक दुःख पनि दियो। अब कान्छी फुपूसँग पनि गफ गर्छु भन्दै थिएँ, अब भोलि फुचौडेसँग चाहिँ भोलि या पर्सि गफ गर्नु पर्ला। खास चाहिँ अहिले कति तल बाथेको चाहिँ त्यसो भए म त ठुलो दिदी जन्मिएर बितेपछि त्यो ठुलो दाइ जन्मिएको भन्ने थाहा थिएन होला मैले। भनेपछि त ठुलो दिदी अनि दाई अनि माइला साइला अनि कान्छा भयो, अनि फेरि पाते दिदी, त्यो भएर पाते दिदी भने हो पातेलाई।
त्यो कुन पाते? त्यो पाते माथि पनि गयो नि त, अन्तिमको गएर पाते भन्यो भने नानी गयो अनि त्यो पाते
पातेलाई पातेमा त्यो भएर पाते भने रहेछ, पाते भने रहेछ अनि पाते भने होइन। त्यसपछिको पाते दिदी मुनिको साइली हो, ए तर साइली दिदी भयो, आफ्नो साइली दिदी भयो।
साइली साइली कि त के त्यो अब डाँडा पुग्यो साइली त्यहाँबाट काशी
त्यसपछि बल्ल काशी भयो, काशी चल्नु भयो। ए भनेपछि त बाथेको कतिवटा सन्तान भयो भने छोरी चारवटा भयो होइन, चारवटा छोरा भयो भनेपछि आठवटा रहेछ नि त।
छोरा
त्यही कुरा थाहा थिएन, तपाईँसँग गफ गरेर थाहा भयो।
दुईटा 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 बित्यो नि त छोरा छोरी। छोरी त मैले देखिनँ, छोरा भने मासी जन्मे।
भनेपछि त अहिले हामी त के भयो भने बाजेको सातवटा नाति मध्येमा ठुलो बाथेपट्टिको चारवटा नाति भयो, यहाँ सानो बाथेसँग दुईटा नाति भयो होइन, मेरोपट्टि म एक्लै भयो, भनेपछि सातवटा नाति भयो। नातिनी कतिवटा भयो? चारवटा। त्यहाँ सातवटा मध्येमा अहिले जीवित हामी पाँचजना भयो, ठुलो दाइ र माइलो दाइ बितेपछि होइन, पाँचवटा बाँकी रह्यो सातवटामा। छोरीहरू चाहिँ तल चार, यहाँको दुई होइन, अनि त्यसपछि बासाला दुई भयो, के अरे मेरो बाबापट्टिको एकजना भयो, भनेपछि नातिनी पनि कतिवटा भयो? ठ्याक्कै सातै भयो,
कतिजना छ
सातजना भयो। कि माया के अरे तपाईँको माया र काशीभन्दा पहिला थियो र छोरी?
त्यो गयो नि माथि नानी आनो आमासी माथि गयो।
ए त्यो त आठवटा भयो त। ए भनेपछि दाइ भुर्तल पछि छोरी जन्मियो, त्यो दिदी जन्मियो,
होइन छोरी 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 दाजुभाइ जन्मियो।
के दाइ जन्मेपछि दाइ कान्छा जन्मियो, त्यसपछि फेरि दिदी जन्मियो।
तिनवटा दिदी जन्मियो, ठुलो भयो नि।
मभन्दा ठुलो थियो कि सानो ठुलै भयो? दिदी जन्मियो, त्यसपछि बित्यो, त्यसपछि बल्ल माया हो।
दुई महिना, दुई धेरै नि 2 महिना पालेको भदौमा पायो, असोजमा गइहाल्यो।
ए ए त्यसपछि पो बल्ल माया भयो, त्यसपछि काशी भयो।
बल्ल आनुमा पायो, काशी पायो।
भनेपछि आठवटा भयो। आठवटामा अहिले कति, एक गयो, बित्यो भनेपछि दुई, भनेपछि अहिले त कति पाते साइली तिनजना, चार पाँच छ, छजना बाँकी रह्यो नि त नातिनीहरू होइन। पाँचवटा नाति, छवटा नातिनी अझै बाँकी रह्यो। यता घरपट्टिको भयो, उता घिरेको फुपूपट्टि कतिवटा छ हाम्रो बाबाहरूको भान्जा भान्जीहरू?
छोरी छोरी तिनवटा, छोरा दुईवटा होला नि।
छोरी तिनवटा भयो।
होइन त काशी चाहिने तिनवटा होइन त दिनभर दाजुभाइ।
न्यु न्यु ठाउँ न कन्सानी र माइलम स्याउन्या
माइला स्याइ माइला पनि थियो,
ए ठुलै भएपछि बितेको।
ठुलो साह्रो ठुलो नि, बुढो भइसक्यो भने भयो।
ए त्यो आशाको बाबा चाहिँ त्यो के अरे भेना चाहिँ ठुलो भयो, त्यसपछि माइला पनि थियो
तारम चाहिँ
थियो नि माइला
माइला, त्यस पछाडि त्यो सोल्टी कान्छा कान्छा ए
कान्छा कान्छा जन्मियो अब अहिले
न्याउलो मात्रै म त
अहिले दुईजना मात्रै भयो होइन। अनि दिदीबहिनी चाहिँ सुन्दर बजार दाई तिनटै छ होइन, एउटा
तिनटै छ। समय बजार सुना बस्ने ठुलो भयो,
ठुलो भयो यहाँ शनिबार दाई
हिँड्यो पनि साइली भयो,
साइली भयो, कान्छी काशी चाहिँ अहिले चितवनमा छ क्या।
काशी कान्छी कान्छी त
अनि पाते चाहिँ
मरै छैन
ए
बित्यो त्यो
यता काशी के अरे फुचौडेपट्टि चाहिँ,
क्यामेराम्यान भएको छ यहाँ।
फुचौडेपट्टि त के भयो दुई सोल्टी।
दुईवटा छोरा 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 तिनटै पाएको
ए फुचौडेपट्टि पनि ए
सानो छोरा बित्यो
ए ए भनेपछि फुचौडेपट्टि पनि त्यस्तो भयो हौ। दिदी पुणी र कान्छी भयो, अनि के अरे भोलि सोल्टी र यो कान्छा, अनि त्यसपछि त्यो मुनि पनि थियो।
छोरा छोरा तिनवटा तिनवटा छोरा छोरा तिनवटा थियो क्या,
ए
छोरा तिनवटा छोरी दुईवटा रहेछ।
ए कति भनेपछि तपाईँ विवाह गर्दा त कान्छी के अरे कान्छी फुपूको त बिहा भएको छैन नि त, बाबाको त
कहाँ बिहा हुने? बाबा पनि भएको छैन नि, पछि आयो तेरो बाबु, तिमीहरूलाई पछि तेरो आमा पछि भएको छैन।
जागिर खानु नि गर्थेन होला बाबा त।
गएको थिएन झन्, जान जानु त भएन, कहाँ के के भयो आउँछ बारी के भयो। जाने बेला ठोका किनेर, ठोका थिए लाला टाढा लिएर गएर पैसा बेचेर पैसा बाटो खर्च गरेर गएछ। के भयो कि आमा नजा भनेर कल गरेँ कि बाटो पैसा छैन कल गरेँ, अब के थाहा।
ए भर्ती हुन जान्छु भनेर गएपछि
आमा छोरा कल गरेर भन्छ, के थाहा भयो।
अब के अरे बाबा कान्छा छोरो भयो, उता कान्छी फुचौरे कान्छी भयो होइन। तपाईँ आएपछि धेरै बेरपछि धेरै समयपछि विवाह भयो बाथेको के अरे बाबाको र फुपूको चाहिँ। बाथे त भर्ती भइसकेपछि बिहा गरेर होला नि तपाईँलाई त,
भर्ती भएर छुट्टी आएर बिहा गरेको।
छुट्टी आएपछि कति धेरै वर्षको जागिर गरिसकेको थियो कि
होइन, अगाडि 2 वर्षमा आएको भन्ने सुन्थेँ, अनि फेरि गएर 2 वर्षमा आएर बिहा गरेर अनि अब
बाथे त फेरि जागिर गर्दा पनि धेरै लामो समय त भुटान बस्नु भएको रहेछ। मैले गफ गरेको बाथे तपाईँ इन्डियामा कुन कुन ठाउँ बस्यो भने भुटान धेरै बस्यो भन्नुभयो। 13 वर्ष कि 14 वर्ष त भुटान बस्यो अरे।
बस्यो होला नि। खै
अनि त्यो इन्डियन आर्मीको त्यहाँ पठाउँदो रहेछ नि त त्यहाँ कामहरू गर्नलाई।
पठाउनु उता डोजा चलाउनेहरू नि त, त्यत्रो 28 वर्ष नोकरी गरेर खै पिन्ने अलिकति दिन्न त।
त्यो कामहरूमा ग्रिपमा ग्रिप भन्ने रहेछ क्या त्यो इन्डियन आर्मीको।
अनि गिरी भयो नि सरकारी भए पैसा दियो, भिडियो बाथीले भन्थ्यो होइन धेरै पाउनुपर्ने खै त बाथै दिन्न भने त्यो बेला 12-13 हजार पनि थिएन नि त।
अहिले कति छ माथि? अहिले त राम्रो छ होला, 22,000 छ अहिले।
अहिले 22,000 छ आजभोलि कति 2 वर्ष भयो 1 वर्ष भयो कति भयो कुनै 22,000 भयो, नत्र 12-13 हजार थियो नि जम्मा पहिले त।
ए अन्त
उसले झन् 10-10 हजार खाएर पछि मर्छ। आजभोलि यो बुझ बाथीले त्यो त धेरै पाउनुपर्ने साइली भन्छ, खै त दिन्न बाथे हामी भने धेरै पाउनुपर्ने त्यता त फेरि बस्न नि 28 वर्ष बस्या हुन्छ उता,
27-28 वर्षै जागिर।
28 वर्ष नोकरी गरे हो। अझ 2 साल बस्छु म भन्थेँ अरे, मैले गाउँ घर मान्छे छैन आइज भने हो।
बाथे आएपछि हो बाजे बोजू बित्यो कि बाथे पेन्सन आउनुभन्दा पहिले हो?
अगाडि बित्यो हो बाजे त होइन अगाडि बित्यो हो
भनेपछि यो काशी जन्मेको चाहिँ बाथे पेन्सन आएपछि जन्मेको भयो।
होइन। पिनी आउँदा 7 महिना थियो, आउने बेला 7 महिना भएको थियो बाथे।
ए त्यतिखेर जन्मेको होइन काशी चाहिँ।
यो यिनीहरूको बिहा गरे बेला 7 महिना थियो क्या। ऊ पुसुन
मलाई अलिअलि याद छ के अरे दाइको र भाउजू बिहा बेला अलिअलि याद छ मलाई।
उसको 7 महिना भएको थियो। अनि मौसीमा ऊ यिनीहरूको बिहा गर्नु हुने पुस दिनु हुने, म नआए नि बिहा गर भनेर यिनीहरू बिहा गरे।
ए ए
बाउ त मौसीमा बिहा गरेर पुसमा आएको पिन्थिन्
ए बिहा गर्दाखेरि के अरे बाथे पेन्सनै आउनु भएको थिएन।
आएको थिएन, पुसमा आयो उता
अनि बाथे पनि आएपछि के अरे बेसीको गोठ फेरि सम्हाल्यो, बाजेको साटो सम्हाल्यो होइन।
धेरै पछि अनि केही छैन। कति वर्ष भन्दा अब त हिँड्नु सक्दैन, जान्न म त पटक्कै।
कहाँ हिँड्न सक्छ तपाईँ?
यो ढाड दिएर भएन, ढाड दुख्छ यो गाँडा त आज खम्दा कुरो हिँड्थेँ, ढाडले भएन अब त
सुई लगाइराखेको थियो होइन तपाईँले त्यो ढाडमा?
लाइन केही नि म त आज केही नि अब केही नै गरेन। त्यो म अब केही गरेँ नि बेसी हुँदैन, केही गरेँ नि बेसी हुँदैन, ब्याटे भयो केही नै गर्दैन अब त दुई मर्छ के गर्ने बेला बेसी हुने, जे गरे नि बेसी जे गर्ने बेसी हुन्न, त्यति त्यति हो। तै यसो भने अब बाबामा त क्या सुत्केरी 3 दिनदेखिको सबै थोक 3 दिन मात्रै आज जन्मियो भोलिपल्ट बस्यो पर्सि लिने सबै थोक मैले गर्नु पर्ने गर्नु आफूले पकाएर खाना पनि पानी भएर वा तल झिपिकायो घरमुनि त खोलामा पानी भएर जानुपर्ने, थर्सी लुगा आफै धुनुपर्ने, आफ्नो आफ्नो धुनुपर्ने, सुत्केरी त नसुत्केरी त्यही बिग्रिया मात्रै यही भन्छु म त। फेरि काम बेसी गर्नुपर्ने,
तर त हस्पिटलमा जन्मिने कुरा भएन के अरे बच्चाहरू
लय भयो नि,
है,
लय लगिन तेरो बुझी पठायो त लगिन,
बुझेर नलाने भन्थ्यो।
नपठाउने त छोरालाई नलान लान्न लगिन।
बोजू बित्दाखेरि कति वर्षको थियो होला लगभग बाजे उमेर, बाजेको उमेर कि
को खै कति थियो कति थियो मलाई के याद भयो,
तपाईँ होला नि?
याद भएन।
बाजे चाहिँ त बरु राम्रै याद 88 वर्ष बाजे है।
बाजे 88 वर्ष हो, 88 वर्ष क्या, 8 वर्ष हो बाजे त।
बाजे ए
बुझी त खै कति गयो मलाई याद भएन।
बाजे त त्यो उसमा लडेर बितेको भन्नुहुन्थ्यो होइन।
नसपति फल्ने त्यो बेला गाउँमा थिइनँ, थोक टिपुन जाने रहेछ, ऊ माथि काँड लागेछ, औषधि काँड लागेछ, फेरि पछि थोत्ने बेला लडेछ,
ए ल
टाउको जुत्तिएर उठाउने मान्छे नपाएर
झन् उठाउने मान्छे भएन त्यसै चुटिएर।
टाउको जुत्तिँदै भयो, उठाउने बोल्न भएको मान्छेहरू। फेरि त्यो बेला गनाउने चामल आउने क्या, पाउडर गनायो, त्यो भात नखाने, उनी नखाने, मन नखाने,
ए
पाउडर गनाएर आफ्नो घरको मलाई पनि नपुग्ने। अनि त्यो बुढी त गहुँ रोटी हाल्दै खाँदै हिँड्दै गर्ने, त्यो भात नखाने, मन नखाने, त्यहाँ गनाउने पाउडर गनाएर खानु। अलि त राम्रो आउँछ नि त्यो बेला कहाँ पाउने पाउडर गनाएर खानु नहुने।
तल बाथेको ससुराली कहाँ रे? दाइहरूको मामा घर।
डाँडा पनि मिसाको घरमै हो नि,
ए म राम्रो त्यो पनि महसुस छैन कि
मिसाको
मिस भन्नाले।
खिन्द्री त।
ए दिदी खिन्दुरी।
सिन्धुली त
ए बाथेको ससुराली त्यहाँ हो?
उनीहरूको फुपू घर
ए उहाँहरूसँग हो?
मिस।
ए भनेपछि त।